नमस्कार, अनलाइन समाचारमा तपाईलाई स्वागत छ। आज मिति विक्रमसम्म 2079 साल मंसिर 21 गते बुधबार। आज पूर्णिमा व्रत, त्रयोदशी जयन्ती, अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस। सदाझैं आज पनि हामी देश तथा विदेशमा भइरहेको महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। हामी विभिन्न पलपलका अपडेट र सत्य तथ्य खबर लिएर हरेक दिन आउने गर्छौँ। तपाईँका लागि जान्नै पर्ने महत्त्वपूर्ण समाचार तथा जानकारी सहित कहाँ के भयो, कहाँ के हुँदैछ भन्ने विषयमा सम्पूर्ण खबर एकै ठाउँमा दिने हाम्रो प्रयास सदैव रहनेछ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै आडैमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। संघीयता पछिका दुई निर्वाचनको लेखाजोखा, कांग्रेसलाई फाइदा, चार पार्टीको उदय। गठबन्धनकै सरकार बन्ने शेखर कोइरालाको भनाई। भारतीय पक्षले महाकालीमा बनाएको संरचनाप्रति एमालेको चासो। 10 दलले कटाए लुम्बिनीमा थ्रेसहोल्ड, सरकारमा बहुमत जुटाउन भने सकस। कमल थापाको राप्रपा नेपाललाई समानुपातिकमा 12,000, प्रदेशमा 21,500 मत। मलको विषयलाई लिएर सिमरौनगढमा झडप। जापान र दक्षिण कोरियाको हारसँगै विश्वकपमा सकियो एसियाको यात्रा। संसदीय दलको नेताका लागि देउवाले शशाङ्कसँग मागे मत। मेलम्ची खानेपानी विकास समिति बिउताउन सरकार तयार रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। थापाथलीको सुकुम्बासी बस्ती हटाउन माग गर्दै महानगर अगाडि प्रदर्शन। महानगर बाहिरका क्षेत्रमा पनि मेलम्चीको पानी पुर्याउनु पर्ने कांग्रेस नेता प्रदीप पौडेलको भनाई। प्रचण्ड निवासमा मातृका र नारायण काजीबारे मधेसी दलका नेताको गुनासो। आफूहरूका मुद्दा सम्बोधन नभएसम्म कुनै पनि गठबन्धनमा नरहने रेशम चौधरीको भनाई। कपिलवस्तुमा न्यायाधीश भुवन गिरीमाथि बलात्कारको आरोप। 5 चिनिया जहाज बेच्न मूल्य तोक्दै नेपाल एयरलाइन्स। रविको नागरिकता छानबिन गर्न उजुरी दिने सफल भन्छन्। आफ्नो ज्यानमाथि खतरा बढ्यो, सुरक्षा माग गर्दै गृह मन्त्रालयमा निवेदन। पार्टीका नेता कार्यकर्तालाई जेलबाट तत्काल रिहाई गर्न सरकारलाई विप्लव नेतृत्व नेकपाको दबाब। रविन्द्र मिश्रको चुनावी हिसाब 33 लाख रुपियाँ सहयोग प्राप्त, खर्च 24.5 लाख। छापामार शैलीमा मन्त्रालय दाङ सारेको भन्दै एमालेको आपत्ति, राजधानी सार्नुको विकल्प नरहेको मन्त्री कृष्णध्वज खड्काको दावी। सुनसरीको इनरुवा नगरपालिकाले भत्काउन थाल्यो अतिक्रमित संरचना। नारायणघाट मुगलिन सडक खण्डमा टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु। सरकारले किसानको धान खरिद नगरेको विरोधमा किसान महासंघले आन्दोलन गर्ने। एंगेजमेन्ट टुटेपछि केल्मी ब्रान्डको सोरुम सञ्चालिकाको जलेर मृत्यु, आत्महत्या दुरुत्साहनको आरोपमा युवक पक्राउ। अभिनयमा फर्किए कलाकार रामचन्द्र अधिकारी। पाल्पामा बिहे भोज खाएका 80 जना भन्दा धेरै बिरामी। र बीबीसी सन् 2022 का 100 प्रभावशाली महिलाहरूको सूची सार्वजनिक। अब समाचार विस्तारमा। आम निर्वाचन 2079 अन्तर्गत अन्तिम मत परिणाम सार्वजनिक भइरहँदा विभिन्न राजनैतिक परिदृश्य देखिन थालेका छन्। नेपालको संविधान 2072 जारी भएसँगै देश संघीयतामा प्रवेश गरेको थियो। संघीयता लागू भएपछि नेपालमा दुईवटा निर्वाचन सम्पन्न भएका छन्। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन 74 मंसिर 10 र 21 गते गरी दुई चरणमा र 79 मंसिर 4 गरी प्रदेश तथा प्रतिनिधि सभा सम्पन्न भएको छ। निर्वाचनमा संविधानमा हरेक वर्ष 5 वर्षमा गर्नुपर्ने बाध्यता छ। त्यसैको कारण अनिवार्यताका रूपमा निर्वाचन 79 सम्पन्न भएको हो। संघीयता पछिका दुईवटा निर्वाचन निहाल्दाखेरि देशमा राजनीतिक घटना परिघटना बेहोरेको छ। यति बेला राजनीतिक घटनाले धेरै चर्चा लिएको छ। झन्डै 2/3 बहुमत प्राप्त सरकार ढल्नेदेखि कोभिड महामारीसम्म घटनाले पनि राजनीतिमा प्रभावित पारेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गठबन्धनकै सरकार बन्ने बताउनु भएको छ। कांग्रेस नेता गुणराज घिमिरेको पुस्तक बाटो बिराएको राजनीति सार्वजनिक कार्यक्रममा कोइरालाले भन्नुभयो, गठबन्धनकै सरकार बन्छ, यसमा चिन्ता गर्न आवश्यक देख्दिन। त्यो सरकारले तपाईँ हामीले खोजेको जस्तो काम गर्न सक्छ कि सक्दैन, यसमा चुनौती छ। कांग्रेसको साख गिर्न नदिने भन्दै उहाँले सुशासनको सवालमा कुनै सम्झौता नगर्ने बताउनुभयो। नेकपा एमाले महाकाली नदीमा भारतीय पक्षले एकपक्षीय रूपमा बनाएको पक्की संरचनाप्रति चासो देखाएको छ। एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले महाकाली नदीमा भइरहेको पछिल्लो गतिविधि बारेमा सामाजिक सञ्जाल मार्फत चासो देखाउनु भएको हो। भट्टराईले फेसबुक मार्फत महाकालीमा भारतीय पक्षले बनाउने संरचनाले नेपाललाई असर गर्ने भन्दै एकपक्षीय बनाउन नमिल्ने उल्लेख गर्नुभएको हो।
लुम्बिनी प्रदेशमा 10 राजनैतिक दलले थ्रेसहोल्ड कटाएका छन्। यससँगै अब प्रदेशमा 10 राजनैतिक दलको प्रतिनिधित्व हुने भएको छ। लुम्बिनी प्रदेशमा प्रतिनिधि सभामा 26 र प्रदेशमा 52 निर्वाचन क्षेत्र रहेकोमा 8वटा राजनैतिक दलले मात्रै प्रत्यक्षमा चुनाव जितेका थिए। तर समानुपातिकमा थ्रेसहोल्ड पार गरेका 10 राजनैतिक दलको प्रदेश सभामा प्रतिनिधित्व हुनेछ। संविधानको व्यवस्था अनुसार प्रदेशमा थ्रेसहोल्ड पार गर्न कुल सरदर मत 1.5% ल्याउनुपर्छ। लुम्बिनीमा 32 दलले चुनावमा भाग लिएकामा 18,87,088 मत सदर भएको थियो, जसमा 10वटा दलले 28,306 मत 1.5% थ्रेसहोल्ड कटाएका छन्। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्ष र समानुपातिकको नतिजा सार्वजनिक गर्ने तयारी निर्वाचन आयोग लागेको छ। प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मत गनिसकेको छ। अब समानुपातिकको पनि अन्तिम चरणमा पुगेको छ। नतिजा अनुसार काङ्ग्रेस पहिलो, एमाले दोस्रो, माओवादी केन्द्र तेस्रो, राष्ट्रिय स्वतन्त्र पार्टी चौथो, राप्रपा पाँचौं, छैटौंमा जसपा र एकीकृत समाजवादी सातौं पार्टी बनेका छन्। एक वर्ष अगाडि राप्रपाको अध्यक्ष पराजित भएपछि पार्टी त्यागेका कमल थापाले राप्रपा नेपाल पार्टी पुनर्गठन गरे। त्यो पार्टीको अध्यक्ष समेत बने। निर्वाचन आयोगले उनको पार्टीलाई चुनाव चिन्ह तीर दिएको थियो, तर उनी आफै भने पार्टीको चुनाव चिन्हबाट नलडी एमालेको सूर्य चिन्हबाट मकवानपुर 1मा उम्मेद्वार बने। आफ्ना पार्टीका उम्मेद्वारलाई भने उनले तीरमै चुनावमा उठाए। राप्रपा नेपालले प्रतिनिधि सभातर्फ 12,302 मत पाएको छ, जसअनुसार उसले मकवानपुर 1मा प्रत्यक्षमा पाएको 26,000 मत एमालेमै जोडिने भएकाले राप्रपा नेपाललाई घाटा लागेको छ। राप्रपा नेपालले सातै प्रदेशमा समानुपातिकमा 21,696 मत प्राप्त गरेको छ। बाराको सिमरनगढ नगरपालिका वडा नम्बर 4मा रासायनिक मलको विषयमा विवाद हुँदा दुई पक्षबीच झडप भएको छ। वडा कार्यालयमा लगाएको तालाबन्दी खोल्ने विषयमा भएको विवाद उग्र रूप लिँदा झडप भएको हो। वडा कार्यालयले पाएको रासायनिक मल वितरण गर्न मंसिर 15 गतेदेखि 18 गते आइतबारसम्म किसानलाई नागरिकतासहित आवेदन दिन माग गरिएको थियो। केही किसान 18 गते अपराह्न मलका लागि आवेदन दिन पुगेका थिए, तर उनीहरू पुग्दा वडा कार्यालय बन्द भइसकेको थियो। अपराह्न 4 बजेसम्म खोल्नुपर्ने अगाडि नै बन्द गरेको कारण मलका लागि आवेदन दिन आफूहरू वञ्चित भएको भन्दै उनीहरूले वडा कार्यालयमा तालाबन्दी गरेका थिए। कतारमा जारी विश्वकप 2022मा एसियाबाट 6 राष्ट्र सम्मिलित छन्, जसमा आयोजक कतारसहित इरान र साउदी अरेबिया समूह चरणबाट नै बाहिरिए भने 3 टिम अस्ट्रेलिया एसियाबाट फुटबल खेल्नेछ। जापान र दक्षिण कोरिया अन्तिम सोह्रमा पुगेका थिए, तर सोमबार राति भएको नकआउट चरणको खेलमा जापान क्रोएसियासँग पेनाल्टीमा चुक्यो भने दक्षिण कोरिया ब्राजिलसँग 4-1 को हार बेहोर्यो। एकै दिन दुई एसियाली राष्ट्रहरूको विश्वकपको यात्रा टुङ्गिएको। अर्जेन्टिनासँग 2-1 पराजित भएपछि यसअघि नै अस्ट्रेलिया घर फर्केको थियो। विश्वकप 1998बाट भाग लिन सुरु गरेको जापानले यसपटक राम्रो सुरुवात गरे पनि अन्तिम सोह्रमा मात्रै आइपुग्यो। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संसदीय दलको नेता चुनिनका लागि डाक्टर शशाङ्क कोइरालासँग मत माग्नु भएको छ। निर्वाचनपछि बधाई साटासाट गर्नका लागि बालुवाटारमा पुगेका कोइरालासँग देउवाले मत माग्नु भएको हो। बधाई साटासाट भयो। संसदीय दलको सभापतिले भोट माग्नुभयो। कोइरालाका स्वकीय सचिव भरत तिवारीले भन्नुभयो, देउवाले मत मागेपछि सल्लाह गरौँला नि भन्ने जवाब फर्काउनु भएको थियो। देउवा र कोइरालाको 2-3 दिनपछि पुनः संवाद हुने तिवारीले जानकारी दिनुभयो। संसदीय दलको नेताका लागि संस्थापन पक्षबाट देउवा निर्विकल्प उम्मेद्वार बन्नुभएको छ। संस्थापन इतरबाट महामन्त्री गगन थापाले उम्मेदवारी घोषणा गरे पनि उक्त समूहको एकल उम्मेदवारी चयन भने हुन सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ मेलम्ची खानेपानी विकास समिति बिउताउनका लागि सरकार तयार रहेको बताउनु भएको छ। मंगलबार नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह, प्रदीप पौडेल लगायतका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मेलम्ची खानेपानीका बारेमा ध्यानाकर्षण पत्र बुझाए पनि उहाँले मेलम्ची खानेपानीको लागि काठमाडौँका लागि महत्त्वपूर्ण भएकाले सबै मिलेर मेलम्चीको पानी कसरी काठमाडौँमा 12 महिनामै ल्याउने भन्ने बारेमा सोच्न आवश्यक रहेको बताउनुभयो। उहाँले पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईले मेलम्चीबाट पानी ल्याएर सहर सफा गर्ने प्रण गरे पनि अहिले आएर उहाँको सपना पूरा भएको प्रति खुसी व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, मेलम्ची काठमाडौँका लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। आदरणीय कृष्णप्रसाद भट्टराईले मेलम्चीबाट पानी ल्याएर सहर सफा गर्छु भन्नुभएको थियो। त्यो कुरा पूरा भएकोमा सम्बन्धित सबैलाई धन्यवाद दिन चाहन्छु। सबै मिलेर पूरा गरौँ। कसरी हुन्छ? विज्ञ क्याबिनेट राखेर त्यसमा मुख्य सचिवलाई पनि राखेर विकास समितिले भन्नु पर्यो यो आवश्यक छ, त्यो अति नै आवश्यक छ, त्यसमा आपत्ति छैन। विकास समिति किन खारेज भयो त्यो सम्बन्धमा पनि कुरा गरौँ, नयाँ बनाउनु पर्ने भए बनाउला, के भो र। काङ्ग्रेस नेता सिंहसहितको टोली केही दिन अगाडि मात्रै मेलम्ची खानेपानी मुहान पुगेर त्यहाँको अवलोकन गरेको थियो।
काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन माग गर्दै महानगर कार्यालय अगाडि प्रदर्शन भएको छ। उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिले नक्कली सुकुम्बासीहरूले थापाथलीमा भूमि कब्जा गरेको भन्दै पहिचान गरेर कारवाहीको माग गरेका हुन्। समितिले महानगरका मेयर बालेन्द्र शाह बालेनलाई ध्यानाकर्षण पत्र समेत बुझाएको छ। कथित सुकुम्बासीहरूको घर टहरा हटाई राजधानीको सौन्दर्यता, सुशासित र मैत्रीपूर्ण वातावरणमा सिर्जना गर्नका लागि एक इन्च पनि महानगर पछाडि नहटोस् ध्यानाकर्षण पत्रमा भनिएको छ। समितिले सुकुम्बासी बस्तीमा दिउँसै घरेलु हात हतियारसहित नगर प्रहरी महानगर प्रमुखलाई धम्की दिनुले उपत्यकामा त्रास फैलिएको समेत बताएको छ। नेपाली कांग्रेसका नेता तथा काठमाडौँ क्षेत्र नम्बर 5 का सांसद प्रदीप पौडेलले काठमाडौँ महानगरपालिका बाहिर क्षेत्रमा पनि मेलम्चीको पानी उपलब्ध गराउन माग गर्नुभएको छ। मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई मेलम्ची खानेपानीका बारेमा ध्यानकर्षण पत्र बुझाउँदै उहाँले काठमाडौँ महानगरपालिका बाहिर क्षेत्रमा पनि मेलम्चीको पानी पुर्याउने गरी व्यवस्थापन गर्न आग्रह गर्नुभएको हो। उहाँले मेलम्ची खानेपानी आयोजनामा हालसम्म 65 अर्ब रुपियाँभन्दा धेरै लगानी भइसकेको उल्लेख गर्दै काठमाडौँवासीलाई खानेपानी उपलब्ध गराउने प्रमुख स्रोतको व्यवस्थापनमा राज्यले विशेष जोड दिन आवश्यक भएको बताउनुभयो। नेता पौडेलले मेलम्चीको पानी व्यवस्थापनका लागि छुट्टै व्यवस्थापकीय निकाय आवश्यक रहेको बताउनुभयो। उहाँले मेलम्चीको पानी काठमाडौँ आइसकियो भनेर मात्रै छोड्न नहुने भन्दै मेलम्ची विकास समितिलाई कायम गरेर वर्षातको समयमा पनि मेलम्चीको पानी ल्याउने सन्दर्भमा व्यवस्थापन गर्न प्रधानमन्त्री देउवाको ध्यान आकर्षण गराउनुभयो। नेकपा माओवादी केन्द्रका मध्य प्रदेशका विभिन्न नेताहरूले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका छन्। गोर्खाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका अध्यक्ष प्रचण्डलाई बधाई दिन तराईका विभिन्न जिल्लाबाट आएका नेताहरूले उहाँकै निवासमा भेटवार्ता गरेका हुन्। उहाँहरूले अध्यक्ष प्रचण्डलाई खादा र माला लगाएर बधाई तथा शुभकामना दिनुभयो। सो अवसरमा चुनावको समीक्षा समेत भएको थियो। मधेसबाट आएका माओवादी केन्द्रका नेताहरूले 7वटा प्रदेशमध्ये मधेसमा पार्टीको सबैभन्दा कमजोर अवस्था भएको टिप्पणी गरेका छन्। उनीहरूले पार्टीको अवस्था कमजोर हुनुमा माओवादी केन्द्रका नेताद्वय नारायण काजी श्रेष्ठ र मातृका यादवलाई दोषी देखाएका छन्। यादव र श्रेष्ठ बीचको गुटबन्दीका कारण मधेसमा पार्टीको संगठन नाजुक बनेको उनीहरूको गुनासो छ। भेटमा सहभागी एक नेताका अनुसार मधेसको परिणामप्रति कमरेड प्रचण्ड निकै चिन्तित देखिनुहुन्थ्यो। यो अवस्था किन आयो भन्ने कुरा उहाँलाई थाहा छ, तर भेटमा धेरै थरी मान्छे भएका कारण उहाँले खुलेर बोल्नु भएन। मधेसको संसदीय राजनैतिक चरम गुटबन्दीकै कारण भएको उहाँको भनाइरहेको बुझिएको छ। ती नेताका अनुसार मधेस प्रदेशबाट आएका विभिन्न नेताहरूले नारायणकाजी श्रेष्ठ र मातृका यादवको नामै लिएर प्रचण्ड समक्ष गुनासो गरेका थिए। अहिले समानुपातिकमा रहेका नामप्रति पनि उनीहरूको गुनासो छ। नागरिक उन्मुक्ति पार्टीले यसपटकको चुनावमा 3 सिट सहित संघीय संसदमा प्रवेश गर्दैछ। यो पार्टीको संरक्षकमा रेशम चौधरी हुनुहुन्छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावमा संघमा प्रत्यक्षतर्फ 3 सिट र प्रदेशमा 8 सिट ल्याएको यो पार्टीले समानुपातिकतर्फ अझै थ्रेसहोल्ड कटाउन सकेको छैन। निर्वाचन आयोगका अनुसार समानुपातिकतर्फ यस पार्टीले 2,71,696 मत प्राप्त गरेको छ। यही मंसिर 4 गते भएको चुनावमा उहाँकी श्रीमती एवं पार्टी अध्यक्ष रन्जु श्रेष्ठ कैलाली निर्वाचन क्षेत्र नम्बर 1बाट 30,404 मतसहित निर्वाचित हुनुभयो। उहाँले कांग्रेसका उम्मेद्वार रामजनम चौधरीलाई पराजित गरी सदनमा प्रवेश गर्नुभएको हो। कांग्रेसका चौधरीले 18,081 मत प्राप्त गर्नुभएको थियो। यही पार्टीको कैलाली क्षेत्र नम्बर 2 मा अरुण कुमार चौधरी 21,871 मत ल्याएर निर्वाचित हुनुभयो। नेकपा एमालेका चपटबहादुर रावललाई पराजित गर्दै उहाँ संघको संसद बन्नुभएको हो। एमालेका रावलले 16,128 मत ल्याउनु भएको छ। यस्तै 3 मा गंगाराम चौधरी नेकपा माओवादी केन्द्रका कृष्णबहादुर चौधरीलाई पराजित गर्दै संसदीय यात्रा तय गर्नुभयो। गंगाराम 23,120 मत प्राप्त गर्दा प्रतिस्पर्धीले भने 17,049 मत प्राप्त गर्नुभएको थियो। रेशम चौधरीका बुबा लालवीर चौधरी बर्दिया निर्वाचन क्षेत्र नम्बर 2बाट 26,520 मतसहित स्वतन्त्र उम्मेदवारी दिएर विजय हुनुभएको छ। उहाँका प्रतिस्पर्धी माओवादी केन्द्रका सुरेश पन्थले 26,384 मत ल्याउनु भएको थियो। उहाँका अनुसार आफूहरूका मुद्दामा सुनवाई नभए आफूहरूले भने अब कुनै पनि दलसँग गठबन्धन नगर्ने बताउनु भएको छ। कपिलवस्तुका जिल्ला न्यायाधीश भुवन गिरीमाथि एक महिलालाई बन्धक बनाएर यौन शोषण गरेको आरोपमा अनुसन्धान सुरु भएको छ। पीडितले आफूलाई बन्धक बनाएर यौन शोषण गरेको आरोपमा उजुरी दिएपछि जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले अनुसन्धान थालेको हो। पीडित महिलाले न्यायाधीश गिरी विरुद्ध सुरुमा कपिलवस्तु प्रहरीमा उजुरी दिएकी थिइन्, तर कपिलवस्तु प्रहरीले उजुरी लिन नमानेपछि पीडित महिला एक साता अगाडि राष्ट्रिय मानवाधिकार आयोग र महिला आयोगमा पुगेर उजुरी दिएकी हुन्। दुवै आयोगले कपिलवस्तु प्रहरीलाई उजुरी लिएर छानबिन गर्न निर्देशन दिँदै पत्र पठाएका थिए।
मानवाधिकार आयोगले त न्याय परिषदलाई समेत उजुरी र पत्र बुदार्थ पठाएको थियो। शारीरिक बन्धक बनाएर न्यायाधीशले यौन शोषण गरिरहेको उजुरी हामी कहाँ एक हप्ता अगाडि आइपुगेको थियो। हामीले कपिलवस्तु प्रहरीमा उजुरी दिएर छानबिन गर्न निर्देशन दिएका छौँ। मानवाधिकार आयोगकी सदस्य लिली थापाले भन्नुभयो, न्यायाधीशको विषय भएका पनि न्याय परिषदमा पनि पत्र पठाएर यस विषयमा अनुसन्धान गर्न आग्रह गरेका छौँ। मानवाधिकार आयोगका अनुसार उजुरीमा न्यायाधीश गिरीमाथि पीडित महिलालाई करिब 5 वर्षदेखि बन्धक बनाएर यौन शोषण गरेको आरोप छ। नेपाल एयरलाइन्सले 3 वर्षदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्डेड बनाएर राखेको 5वटा चिनिया जहाज बिक्री गर्ने भएको छ। सो प्रायोजनका लागि नेपाल एयरलाइन्सले मंगलबार जहाजको पूर्ण मूल्याङ्कनका लागि टेन्डर आह्वान गरेको छ। निगमकै प्रवक्ता अर्चना खड्काका अनुसार पूर्ण मूल्याङ्कनपछि यी जहाजको मूल्य तय हुन्छ। त्यसपछि ग्लोबल टेन्डर आह्वान गरी यी जहाज बिक्रीको प्रक्रिया सुरु गरिने उहाँको भनाइ छ। सुरुमा हामीले भाडामा दिन तयारी गरेका थियौँ, उहाँले भन्नुभयो। यसमा कोही पनि इच्छुक नभएपछि जहाज बिक्री गर्ने विकल्पको तयारी थालेका हौँ। निगमले यी जहाज 2077 साउन 15 देखि ग्राउन्डेड गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता बारेमा छानबिन गर्दै गृह मन्त्रालयदेखि निर्वाचन आयोगमा उजुरी दिएका समाजवादी केन्द्र नेपालका सर्वोच्च नेता युवराज सफलले आफूको ज्यानमाथि खतरा भएको भन्दै गृह मन्त्रालयमा निवेदन दिएका छन्। लामिछानेको नागरिकताको विषयमा निवेदन हालेदेखि नै आफूमाथि उच्च स्तरको खतरा भएको महसुस गरेको छु, जीव ज्यानको सुरक्षा माग गर्दै मन्त्रालयमा बुझाएको निवेदनमा भनिएको छ। सामाजिक सञ्जाल फेसबुक म्यासेन्जर लगायतबाट ज्यान मार्ने धम्की समेत आउने क्रम बढेको छ। विशेषतः रवि लामिछानेका समर्थक शुभचिन्तकबाट मेरो जीव ज्यान, मान सम्मान र प्रतिष्ठामा सुरक्षा थ्रेट आएको छ। आवश्यक कामको लागि बाहिर निस्कन समेत सुरक्षा चुनौतीका कारण समस्या भएकाले सो मुद्दा किनारा नलाग्दाजेलसम्म मलाई सुरक्षा व्यवस्था गराइदिनु हुनको लागि यो निवेदन पेश गरेको छु। नेपाली नागरिकको हैसियतबाट कानुन सम्मत रूपमा कुरा उठाउँदा जीव ज्यान नै जोखिममा पार्न पर्दा आफूले निकै दुःख महसुस गरेको पनि सफलको भनाइ छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्नो पार्टीका नेता कार्यकर्तामाथि लगाएको मुद्दा खारेज गरी तत्काल जेलबाट रिहाई गर्न सरकारलाई दबाब दिएको छ। मंगलबार सिंहदरबारमा गृहमन्त्री बालकृष्ण खाँडसँग भेट गरी नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकान्तले मुलुक निर्वाचनको परिणामसँगै नयाँ सरकार गठनको चरणमा प्रवेश गरिरहेका बेलामा नेकपाले भने यही सरकारले आफूलाई माग सम्बोधन गर्नुपर्ने जिकिर गरेको हो। वर्तमान सरकारले कानुनी जटिलता पनि हल गरेर नेकपाका नेता कार्यकर्तामाथि लगाएको मुद्दा खारेज गर्ने र जेलबाट रिहाई गर्ने निर्णय मन्त्रिपरिषदबाट गरिसकेकाले त्यसलाई छिटो कार्यान्वयन गर्न सरकारलाई दबाब दिएको नेकपाका प्रवक्ता प्रकान्तले बताउनुभयो। यता गृहमन्त्री खानले पनि यो समस्या समाधान गर्न सरकार इमान्दार र प्रतिबद्ध रहेको बताउनु भएको थियो। गृहमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै नेकपाका प्रवक्ता प्रकाण्डले भन्नुभयो, सरकार र हामी बीच भएको सहमति छिटोभन्दा छिटो रिजल्टमा उतार्न र हामीलाई रिजल्ट दिनुहोस्, जनतालाई रिजल्ट दिनुहोस् भनेर हामी आज भनेका छौँ र यो सरकारले के भनेको छ भने हामी यसमा इमान्दार र प्रतिबद्ध छौँ। यसलाई पुरा गर्ने सन्दर्भमा फेरि हामी लाग्छौँ र लागिरहेका छौँ, सरकारको जवाब छ, उहाँको भनाइ छ। काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका उम्मेद्वार तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले हालै सम्पन्न निर्वाचनका क्रममा 24,49,607 रुपियाँ खर्च भएको विवरण निर्वाचन आयोगको समक्ष पेश गर्नुभएको छ। आफूलाई निर्वाचनमा कुल 33 लाख रुपियाँ सहयोग प्राप्त भएको मिश्रको भनाइ छ। उहाँले जारी गरेको विज्ञप्तिमा भन्नुभएको छ, पहिले जस्तै यसपटक पनि निर्वाचन लड्न मैले आर्थिक सहयोगका लागि सार्वजनिक अपिल गरेको थिएँ। निर्वाचन आयोगले तोकेको खर्च सीमा रु 25 लाखको हाराहारीमा शुभेच्छुकबाट सहयोग प्राप्त भएपछि मैले भिडियो सन्देश मार्फत अब थप आर्थिक सहयोग नगर्न आग्रह गरेको थिएँ। त्यति हुँदाहुँदै पनि थप केही सहयोग मेरो खातामा प्राप्त भयो, जसबाट कुल प्राप्त सहयोग लगभग 33 लाख हुन गएको छ। सोही क्षेत्रबाट 74 सालमा निर्वाचनमा लड्दा 21,50,000 रुपियाँ खर्च भएको र चुनावी अभियानका क्रममा प्राप्त भएको बढी रकम पार्टीलाई नै बुझाएको उहाँको भनाइ छ। उहाँले भन्नुभएको छ, यसपटक निर्वाचन खर्च पश्चात बचेको लगभग 8,50,000 काठमाडौँ क्षेत्र नम्बर 1 सरोकार कोषमा जानेछ। काठमाडौँ क्षेत्र नम्बर 1 का मतदाताप्रति आभार प्रकट गर्न मेरो पछिल्ला दुई पुस्तक विचार भन्दा माथि देश र राजनीतिसँगै राजकाजबाट प्राप्त हुने लेखक र त्यसमा थप रकम जोडेर 25 लाख सिड मनी बीच पैसा काठमाडौँ क्षेत्र नम्बर 1बाट सरोकार कोष स्थापना गर्ने घोषणा उहाँले निर्वाचन लगत्तै गर्नुभएको थियो। लुम्बिनी प्रदेशका अर्थ तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले राजधानी सार्नु विकल्प नभएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयले बुटोलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री खड्काले प्रदेश सभाले बहुमतका साथ पारित गरेको विषयलाई कार्यान्वयन गर्नु सरकारको दायित्व भएको जिकिर समेत गर्नुभएको हो। उहाँले राप्ती भेरी र लुम्बिनीको भावनालाई समेटेर लुम्बिनी प्रदेशको नाम र राजधानी तोकिएको बताउँदै राजधानीको विषयलाई अतिरिक्त ढंगले व्याख्या नगर्न सबैलाई आग्रह गर्नुभयो। मन्त्री खड्काले दाङको राप्ती उपत्यका देउखुरीमा निर्मित प्रदेश सभाको भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको जानकारी दिँदै प्रदेश मातहतका मन्त्रालयहरू औपचारिक रूपमा नै कार्यक्रमका साथ प्रदेश सरकार अगाडि बढ्ने बताउनुभयो। मन्त्री खड्काले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले देशको संविधान, राष्ट्रिय स्वाधीनता र व्यवस्थामाथि दरार पैदा गरेर प्राप्ति उपलब्धिहरू नै गुम्ने खतरा बढेको पनि बताउनुभयो। यसअगाडि नेकपा एमालेका नवनिर्वाचित प्रदेशसभा सदस्य भोजराज श्रेष्ठले छापामार शैलीमा रातारात मन्त्रालयका सामानहरू सारिनु गलत भएको बताउनु भएको थियो। श्रेष्ठले कुनै पनि राजनीतिक दल र सरकारवालासँगको छलफलमा नै नगरिकन सेवाग्राहीहरूलाई नै असर पर्ने गरी प्रदेश सरकार अगाडि बढ्नुले राम्रो सन्देश नदिने जिकिर गर्दै सरकार गैर जिम्मेवारी कामबाट फर्किनुपर्नेमा जोड दिनुभयो। पटक पटकको सार्वजनिक सूचना अटेरी गरेको भन्दै इनारुवा नगरपालिकाको कार्यालयले मंगलबारबाट अतिक्रमित सडक पेटी खाली गराउन सुरु गरेको छ। 35 दिने र अन्तिम पटकको 3 दिने सूचना जारी गर्दा समेत सडक पेटी खाली नगरेको भन्दै नगरका मेयर केदार भण्डारी सहितको नगरपालिकाको टोली नै डोजर लिएर सडकमा निस्केको हो। मंगलबार नगर प्रहरीका साथै सुरक्षा निकायका रोहबरमा मेयरले सडक पेटी खाली गराउने कार्यलाई अगाडि बढाउनु भएको हो। व्यापारी र केही स्थानीयहरूको अवरोधका बीचमा नगरपालिकाको टोलीले अतिक्रमित सडकपेटी र सडकमा बनाइएका टहरा हटाउन थालेको छ। नगर सफा राख्ने कार्यमा नगरवासीको साथको अपेक्षा गरेको पनि नगरपालिकाले जनाएको छ। सडकपेटी खाली गराउन पुग्नुभएका नगरका मेयर केदार भण्डारीले पटक पटकको सूचना अटेरी गरेपछि बाध्य भएर एक्सनमा उत्रिनु परेको बताउनुभयो। उहाँले बारम्बार सूचना जारी गर्दा समेत अटेरी गरेपछि संरचना भत्काउनु परेको बताउनुभयो। नारायणघाट मुगलिन सडक खण्डमा मंगलबार बिहान टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा धादिङको बैनीघाट रोडाङ गाउँपालिकाका 42 वर्षका सन्तबहादुर राई रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। कार्यालयका प्रवक्ता विजयराज पण्डितका अनुसार मुगलिनबाट नारायणघाटतर्फ जाँदै गरेको बा 2 ख 7462 नम्बरको टिप्पर अनियन्त्रित भएर पल्टिँदा टिप्पर चालक राईको मृत्यु भएको हो। इच्छाकामना गाउँपालिका 5 3 नम्बर पुलबाट 20 मिटर तल तुइन खोलामा टिप्पर खसेको उहाँको भनाइ छ। सरकारले किसानको धान खरिद नगरेको भन्दै अखिल नेपाल किसान महासंघले आन्दोलन गर्ने भएको छ। गएको कार्तिक 16 गते बसेको मन्त्री परिषदको बैठकले यस वर्षका लागि धानको समर्थन मूल्य निर्धारण गर्न औपचारिकता पूरा गरेको तर धान खरिद नगरिदिँदा किसानको सस्तो मूल्यमा निजी मिललाई बेच्नका लागि बाध्य भएको भन्दै महासंघले आन्दोलन गर्ने बताएको छ। सरकारले मोटा धानको मूल्य प्रति क्विन्टल 2967 र मध्यम धानको 3128 रुपियाँ तोकेको छ। तर मंसिरको मध्यसम्ममा पनि सरकारी निकायले धान खरिद प्रक्रिया सुरु नगरेको कारण किसानहरू व्यापारीलाई सस्तो मूल्यमा बेच्न बाध्य भएको महासंघको भनाइरहेको छ। यस्तै रासायनिक मलको निरन्तर अभावले किसानले अत्यन्तै कठिनाई भोग्नु परिरहेको तर सरकार भने मौन रहेकोमा पनि महासंघले आपत्ति जनाएको छ। दरबार मार्ग स्थित केल्मी ब्रान्डको सोरुम सञ्चालिका 27 वर्षकी पुष्पा नेउपानेको जलेर मृत्यु भएको छ। दुमबाराई घर भएका सुधन सङ्ग्रौलासँग इङ्गेजमेन्ट गरेकी पुष्पाले 18 मङ्सिरमा केटाको घर अगाडि गएर पेट्रोल छर्केर आफूलाई आगो लगाएकी थिइन्। प्रहरीले उद्धार गरेर उनलाई त्रिवी शिक्षण अस्पताल लगेको थियो। शिक्षण अस्पतालले उनलाई किर्तिपुरमा रेफर गरेको थियो। किर्तिपुर स्थित वर्ण अस्पतालमा सोमबार उनको ज्यान गएको हो। काठमाडौँ महानगरपालिका 10 बानेश्वर घर भएकी पुष्पाले 2069 भदौ 18मा सुधनसँग इङ्गेजमेन्ट गरेकी थिइन्। तर केटा पक्षले कार्तिक 27मा इङ्गेजमेन्टमा लिएको गहना र दक्षिणा फिर्ता गरे। त्यसपछि दुवै पक्षबीच विवाद उत्पन्न भएको हो। आत्महत्याको दुरुत्साहनको आरोपमा प्रहरीले सुदनलाई पक्राउ गरेको छ। सुदन विरुद्ध आत्महत्या दुरुत्साहन गरेको कसुरमा अदालतबाट म्याद लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिनुभएको छ। प्रहरीले सुदनसहित उनका परिवारका थप 3 जनालाई पक्राउ गरे पनि अदालतले अरूलाई जिम्मा जमानीमा छाड्न आदेश गरेको छ। कलाकार रामचन्द्र अधिकारी अभिनयमा फर्कनु भएको छ। करिब 3 महिना अगाडि मेरी बास्तैको सुटिङका क्रममा स्वास्थ्य समस्या देखिएको कारण अस्पताल भर्ना भएका उहाँ ठिक भएर अभिनयमा फर्कनु भएको हो। ठिक भएपछि गत शनिबार कान्छी र बिहिबार मेरी बासैको सुटिङ गरेको अधिकारीले बताउनुभयो। पहिले भन्दा अहिले स्वस्थ अवस्थामा एकदमै ठिक छ, कमजोरी फिल भने भएको छ अधिकारीले भन्नुभयो। बिहानै सुटिङमा जान समस्या छ, खाना खानु अगाडि एउटा इन्जेक्सन दिनुपर्छ, अन्य केही समस्या छैन, अब नियमित अभिनय गर्ने उहाँको भनाइ छ। अधिकारी बिरामी परेको कारण मेरी बासैले उहाँको अभाव दर्शकलाई महसुस नहोस् भनेर बडा काजीको रोलमा पाका कलाकार मुकुन्द श्रेष्ठ भित्राएको थियो। कान्छीले भने केही कथा परिमार्जन गरेको थियो। पाल्पामा बिहे भोज खाएका माइती पक्ष र जन्ती आएकाहरू बिरामी परेका छन्। बग्नस काली गाउँपालिका 1 चुर्धुङ धारामा बिहे भोज खाएका प्राय सबै बिरामी भएको वडाध्यक्ष शेरबहादुर राणाले जानकारी दिनुभयो। भोज खाएर स्थानीय बुढा खण्डे, भाङजेली, अम्रेली, पिपरटुङ, ढाटोल र घोरबन्दा गाउँका 80 जनाभन्दा धेरै बिरामी परेको वडाध्यक्ष राणाको भनाइ छ। गएको 17 गते शनिबार बग्नसकाली गाउँपालिका 1 चिर्तुङ धारामा रहेको दानबहादुर गाहाकी छोरीको बिहेमा भोज खाएकाहरू बिरामी परेका हुन्। जन्ती आएका प्युठानको एकै गाउँका 45 जनाभन्दा बढी बिरामी भएका छन्। भोजमा मासु, पुलाउ, आलु र गोबीको तरकारी, मेवाको अचार, बटुक, आलु मुलाको अचार रहेको थियो। बीबीसीले सन् 2022 का लागि विश्वभरिबाट 100 जना प्रेरणादायी र प्रभावशाली महिलाको सूची सार्वजनिक गरेको छ, जसमा विश्व सङ्गीतिक चर्चित व्यक्ति बिली आइलिस, युक्रेनी प्रथम महिला ओलेना जेलेन्स्का, अभिनेत्री प्रियंका चोपडा जोनस र सेल्मा ब्लेयर, रुसी पप गायिका अला पुगाचेभा, इरानी आरोही एल्नाज रेकावी, कीर्तिमानी ट्रिपल जम्प खेलाडी युलिमार रोहास, घानाकी लेखिका नाना डकोरका सेकी आमा लगायतका रहेका छन्। यो सूचीले सन् 2022मा विश्वभरि द्वन्द्वको केन्द्रमा रहेका महिलाहरूको भूमिकालाई प्रतिबिम्ब गरेको बीबीसीले जनाएको छ। बीबीसीले हरेक वर्ष विश्वभरिका 100 जना प्रभावशाली प्रेरणादायी महिलाको नाम सार्वजनिक गर्दै आएको छ। यो 10औं संस्करण हो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।